हामीले जुन यो Veeam One software which we gonna learn today, it's basically the monitoring tool है। तपाईँको Veeam backup and replication पनि तपाईँले भर्चुअल मसिनहरू तपाईँले मोनिटर गर्नु पऱ्यो भने चाहिँ you can use this software. Basically तपाईँले माई अकाउन्टमा लगइन गरिसकेपछि, जुन यो मैले सुरुमा पनि देखाएको थिएँ वेबसाइट, यसमा माई अकाउन्टमा गएर तपाईँले it's loading, प्रडक्ट्समा जानुभयो भने it's gonna list all the products. यहाँ तपाईँले प्रडक्ट देख्न सक्नुहुन्छ सबै। यसमा all you need to do is download this Veeam One and it's gonna download the ISO file है। मैले अलरेडी डेस्कटपमा डाउनलोड गरिसकेको छु। यसमा तपाईँले सेटअप रन गर्नुभयो भने चाहिँ simply you need to open that file and install the Veeam One होइन। त्यो इन्स्टल गरेपछि तपाईँले यो देख्न सक्नुहुन्छ र you can click on add server है। अर म फेरि रिपिट गर्छु, तपाईँले राइट क्लिक गरेर एड सर्भर गरेर यहाँ सेभरल अप्सन देख्न सक्नुहुन्छ होइन। Microsoft Hyper-V, Veeam Backup and Replication, Veeam Backup, VMware, vSphere होइन, सबै देख्नुहुन्छ। म अहिले Veeam Backup and Replication इन्फ्रास्ट्रक्चरलाई चाहिँ एड गर्छु। हाम्रो ओल्ड 1.39लाई मैले एड गरेँ। अनि मैले गिभ the credential, who am I गरेर तपाईँले हेर्न सक्नुहुन्छ, मैले प्रिभियस भिडियोमा देखाएँ जस्तो। So it's न basically do its own thing, तपाईँले केही गर्नु पर्दैन होइन। तपाईँले राइट क्रेडेन्सियल दिनुभयो भने it's gonna add that Veeam Backup and Replication server है। सो वन्स त्यो एड भइसकेपछि चाहिँ तपाईँले सबै जुन तपाईँको त्यो भर्चुअल मसिनहरू जुन Veeam Backup and रेप्लिकेसनमा छ त्यो सबै तपाईँले देख्न सक्नुहुन्छ। यसरी मैले फिनिस गरेँ। सो now few second कुर्नुभयो भने it's gonna show up है। यसमा पनि मेन चाहिँ मलाई अब अलार्महरूको बारेमा कुरा गर्न मन लाग्यो। It is already 150+ I think preset alarm होइन। अलार्मको बारेमा मैले एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ आजको यो एपिसोडमा यहाँ अलार्म म्यानेजमेन्ट गर्नु जानुभयो भने you can see all the predefined alarm है। म माइक्रोसफ्ट हाइपर भी स्पेसली म अहिले फोकस गर्छु। यसमा म पावर स्टेटस जुन भर्चुअल मसिनको यदि तपाईँको पावर स्टेटस अफ छ भने यसमा डबल क्लिक गर्छु, एडिट गर्छु होइन। मेक स्योर it's enable है। रुलमा गएर यसको स्टेट चाहिँ होइन रनिङ छैन भने अब तपाईँले अर्को पनि गर्नु सक्नुहुन्छ, इक्वल टु अदर स्टेट अथवा कुनै पनि स्टेटमा पनि गर्न सक्नुहुन्छ। तर म अहिलेलाई चाहिँ जुन not equals to रनिङमा नै गर्छु है। सो जुनै पनि रनिङमा गर्छु म, कुनै पनि भर्चुअल मसिन रनिङ स्टेटमा छैन भने चाहिँ यो अलार्म चाहिँ ट्रिगर हुन्छ है विदिन 1 मिनट होइन। अनि यसको सेभेरिटी चाहिँ एरर हुन्छ। यसमा चाहिँ तपाईँले कुन चाहिँ भर्चुअल मेसिनहरूलाई चाहिँ लागू गर्ने यो अलार्म छ भनेर तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। I'm gonna select all अहिले होइन, सबैलाई साइन गर्छु। तपाईँले तल एक्सक्लुड पनि गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँले इमेल, तपाईँले के खालको इमेल चाहिँ पठाउने, तपाईँले कस्टमाइज इमेल पठाउनु मन चाहिँ के छ होइन, तपाईँले एरर मेसेज यहाँ सेलेक्ट गरेर पठाउने हो। अहिले मैले इग्नोर गरेँ किन भन्दाखेरि हामीले एसएमटिपी सेटअप गरेको छैन। अब एक्सनमा गएर के गर्ने त, त्यो भइसकेपछि, त्यो इस्यु भइसकेपछि भनेर तपाईँले एउटा एक किसिमको एक्सन पनि लिन मिल्छ होइन। सो सिम्पली अहिले चाहिँ म यस्तै अफ छ भने अप्रुभ भइसकेपछि चाहिँ अटोमेटिक अन गर्दै भन्ने चाहिँ मैले गर्छु है। सो ओके, यहाँ एरर आएको छ, probably because I'm using too many VMs होइन। सो म यसलाई एडिट गरेर चाहिँ अहिले चाहिँ म डिसीलाई मात्रै गर्छु है। सो जुन मैले असाइनमेन्ट गरेको छु म यो सबै रिमुभ गर्छु र I'm gonna put only DC है। So yeah, as you can see now हाम्रो अहिले चाहिँ डिसी अन छ होइन। Now let's say for some reason the DC got turn off होइन, हाम्रो डोमेन कन्ट्रोलर चाहिँ अफ भयो होइन। म यहाँबाट लगइन गर्छु अनि त्यसपछि I'm gonna shut this down है। सो सटडाउन भयो, तपाईँ घरमा हुनुहुन्छ अथवा कतै हुनुहुन्छ होइन। अब फर्स्ट कुरा त तपाईँलाई इमेल आउँछ होइन, तपाईँले इमेल कन्फिगरेसन गर्नुपर्छ नि। अनि सेकेन्ड भनेको चाहिँ जुन त्यो हामीले तपाईँको अलार्ममा रुल सेट गरेको छौँ, एक्सन रुल, त्यो चाहिँ ट्रिगर हुन्छ है। सो बेसिकली के हुनु पऱ्यो भन्दाखेरि एकछिन समयमा चाहिँ तपाईँको 1 मिनटपछि चाहिँ यो 1-2 मिनटपछि चाहिँ it's gonna throw an error है, सेइङ that the VM जुन हामीले त्यो अलार्म सेट गरेको छौँ, इनेबल गरेको छौँ यो डिसीको लागि, त्यो आउँछ। यहाँ देख्न सक्नुहुन्छ भिएम पावर तपाईँलाई याद छैन, VM power state has been change भनेर आइसक्यो होइन। अनि सिम्पली तपाईँले अब यसलाई तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ है। जस्तो तपाईँले आफ्नो लागि कस्टमाइज गर्नु पऱ्यो भने you can customize as well. तपाईँले सिम्पली कपी गरेर यो तपाईँको जुन अलार्मलाई चाहिँ आफ्नो निड अनुसार कस्टमाइज गर्नुहुन्छ भने सिम्पली कपी पेस्ट गरेर तपाईँले, म यहाँ फिल्टर गर्छु पहिला सुरुमा होइन, भिएम पावर गरेर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कपी छ है। मैले यसलाई कपी गरेँ, राइट क्लिक गरेर इनेबल गर्नुपर्छ।
अनि एडिट गरेर म यसलाई चाहिँ डिसीको लागि भनेर छुट्याउँछु है, डोमेन कन्ट्रोलको लागि मेन हो यो भनेर छुट्याउँछु होइन। डोमेन कन्ट्रोलर सो रुलमा गएर चाहिँ म सेम जे छ त्यही नै छोड्छु, अघि नै जुन हामीले गरेको छु होइन। सो डिसी ठिक छ, it's okay होइन। तपाईँले एड गर्न सक्नुहुन्छ यहाँ virtual machine like I said before है। यहाँबाट रिमुभ पनि गर्न सक्नुहुन्छ, एक्सक्लुड पनि गर्न सक्नुहुन्छ, sorry, and you can add SMTP as well. So यसमा चाहिँ मैले अप्रुभ नगर्निकनै अटोमेटिक नै मैले गर्ने चाहिँ पनि गर्न सक्छु होइन। तर अहिलेको लागि चाहिँ म राइट क्लिक गरेर चाहिँ यसले अप्रुभ गर्छु होइन। सो तपाईँले राइट क्लिक गरेर कुनै पनि अप्रुभल एक्सन तपाईँको अप्रुभ गरिदिनु भयो भने चाहिँ यसले तपाईँले के के डिफाइन गर्नुभएको छ त्यो अलरेडी गर्छ। हाम्रो केसमा अहिले we have approve to turn it on. अब यसलाई चाहिँ मैले अटोमेटिक चेन्ज गरेँ है। सो अटोमेटिक भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले यसलाई अफ गरेँ, अब सर्टेन टाइम कुरौँ होइन, it should automatically turn on है। त्यो स्क्रिप्ट चाहिँ रन हुनुपर्छ होला, तपाईँले देख्न सक्नुहुन्छ। मैले थोरै पज गरेको थिएँ, but it's now already running. Off भइसकेपछि अटोमेटिक नै अन भयो है। So that's how you use the one of the feature of the Veeam One